मैले केही तपाईँका त्यो पर्फर्महरू प्रस्तुतिकरण हेर्ने अवसर पाएँ। मलाई एकदमै घत लाग्दो जति बेला एउटा उत्कर्षमा थियो एउटा प्रेमको जोडी विवेक पङ्गेनी र सृजना सुवेदीको। तपाईँ अब विवेकजी आफै पनि बर्दियाकै हुनुहुन्थ्यो, उहाँ अब यो संसारमा नरहे पनि उहाँको एउटा प्रेम कथालाई यस्तो मजासँग तपाईँले जोडिदिनु भयो। वास्तवमा कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि म पनि लेख्छु, गजल कविता लेख्छु, मलाई रुचि छ साहित्यमा। मैले आफूले लेख्नुभन्दा अगाडि त्यो फिलिङ्समा डुबेपछि कतिपय ठाउँमा रोइदो रहेछ, हाँसिदो रहेछ भन्ने मलाई चाहिँ थाहा छ। भनेपछि एज अ कलाकार तपाईँ त्यो प्रस्तुतिकरण अथवा त्यो स्क्रिप्ट पढ्ने बेला तपाईँलाई त्यो लाग्यो, सुरुमा भक्कानिनु भयो अथवा त्यो गेरुवाको केसमा होइन, कुनै लास जलाउनु पर्ने अवस्था आयो, बच्चाहरूलाई सेक्नुपर्छ, त्यसको लागि पनि लास हामी जल्न तयार छौँ भन्ने सेन्सहरूमा तपाईँ कतै भक्कानिनु भयो, केही देख्नुभयो तपाईँले?
यस्तो भयो, सिर्जना दिदीको स्टोरी चाहिँ मैले पहिल्यै थाहा थियो हामीलाई, अब सबैलाई संसार, नेपाललाई, संसारलाई थाहा भएको स्टोरी हो। त्यतिखेर दिदी एज अ वुमन एकदमै इन्सपायर गर्नुहुन्थ्यो मलाई, एकदमै स्ट्रेन्थ, दिदीको त्यो स्ट्रेन्थ, आफू कसरी मोटिभेटेड भएर बाँचिराख्नु भएको छ अथवा त्यो लाइफ शैली कसरी गुजारिराख्नु भएको छ, त्यो एक्सपिरियन्स चाहिँ एकदमै दिदीको चाहिँ इन्सपायर गर्थ्यो कि। अनि दिदीकै स्टोरी लिन्छु भन्ने पनि स्योर थिएन, तर ट्रिब्युट एक्ट गर्ने भएपछि चाहिँ आफ्नै पश्चिमको स्टोरी, आफ्नै बर्दियाकै स्टोरी गर्छु म भन्ने भएर अनि दिदीको स्टोरी पिक गरेको थिएँ। अनि त्यतिखेर चाहिँ त्यो पर्फर्मेन्स बनाइराख्दाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो मलाई। अनि झन् बनाइसकेपछि जब पर्फर्म गरिसकेपछि चाहिँ जब रित्तिएँ नि म, तब मलाई एकदमै गाह्रो भयो। तबको त्यसपछिको अर्को पर्फर्मेन्स गर्दाखेरि चाहिँ मेरोमा एनर्जी थिएन, स्ट्रेन्थ थिएन, म बोल्न सक्थेन। अर्को पर्फर्मेन्समा मेरो त्यति धेरै योगदान पनि भएन, मेरो को एक्टरलाई चाहिँ अलिक गाह्रो भयो त्यतिखेर। अनि त्यो सँगसँगै गेरुवाको गाउँपालिकाको कथा त मलाई रिसिभ गर्न पनि गाह्रो भइरहेको थियो, because यस्तो घटना भइरहेको हुन्छ अनि हामीले सुनिरहेको पनि हुन्छौँ, कतिपय इग्नोर पनि गरेर हुन्छौँ, कतिपय नजिक पनि आउँदैन त्यो कथा, त्यतै हराइहाल्छ। अनि त्यो स्टोरी चाहिँ अनि जब स्टेजमा पर्फर्म गर्नभन्दा अगाडि म ब्याक स्टेजमै त्यो कथामै अल्मलिरहेको थिएँ कि त्यो दिमागमा घुमिरहेको थियो। अनि त्यहाँदेखि नै म इमोसनली गाह्रो भइरहेको थियो। अनि झन् स्टेजमा आएपछि चाहिँ अनि एउटा ब्याक स्टोरी स्ट्रङली लिएर आएँ म स्टेजमा। अनि स्टेजमा चाहिँ एकदमै त्यो भावुक फिल भएको थियो मलाई, झन् साँच्चीकै म त्यहीँ छु जस्तो फिल भएको थियो।